मैत्री मंगलम।
हजुरको बोधि धर्म सङ्घको हजुर अध्यक्ष हुनुहुन्छ?
बोधि श्रवण धर्मसङ्घ को म अध्यक्ष हुँ।
हजुर हजुर। अनि यो बोधि धर्म सङ्घ तपाईँहरूले कहिले दर्ता गर्नुभयो?
हामीले बोधि श्रवण धर्मसङ्घ चाहिँ 67 सालमा दर्ता भएको हो।
कुन जिल्लामा दर्ता गर्नुभएको छ?
पहिले दर्ता भएको चाहिँ ललितपुरमा।
हजुर।
हामीले यहाँबाट चाहिँ 12 जिल्लामा नै हामीले यहाँबाट चाहिँ गरिसक्यौँ, हस्तान्तरण स्थानान्तरण गरिसक्यौँ।
अनि जस्तो गुरुले तपस्या कहिलेबाट सुरु गर्नुभएको तपाईँलाई यकिन थाहा छ?
गुरुले तपस्या सुरु गर्नुभयो 62 सालदेखि।
2062 सालमा उहाँले जतिखेर तपस्या गर्दै हुनुहुन्थ्यो त्यतिखेर त्यहाँ बाराको प्रशासनले उहाँलाई चाहिँ तपस्या नगर्नलाई दबाब दिएको थियो है।
एउटा कुरा चाहिँ भन्नै पर्दाखेरि तपस्या गर्ने कालमा चाहिँ 6 महिना कालमा उहाँलाई चाहिँ कुनै पनि दबाब थिएन। अनुसन्धान गर्नु चाहिँ पुरै चाहिँ मिडियाहरू आइपुगेको थिए। राज्यको सबै संस्कृत मन्त्रालयबाट दुई तिनवटा मन्त्रालयबाट यो चाहिँ विश्व मैत्री पनि उहाँ चाहिँ अनुसन्धानको लागि उहाँ पुग्नु भएको थियो। विभिन्न देशको मिडियाहरू पनि पुगेको थिए, डिस्कभरीको पनि पुगेको थिए। डिस्कभरीको चाहिँ जुन च्यानलको मान्छेहरू पुग्दाखेरि यो चाहिँ अद्भुत हो। हामीले चाहिँ जति यहाँ परीक्षा गर्यो यो असम्भव कुरा हामीले थाहा पायौँ। अनि त्यहाँ बोलेको पनि छ डिस्कभरीमा, अहिले पनि देख्न सक्नुहुन्छ तपाईँले। यो तपाईँहरूले चाहिँ जब यो चाहिँ साइन्स चाहिँ ले यो चाहिँ तपाईँहरूले चाहिँ विश्वास गर्नुहुन्छ त हामी साइन्सले यो चाहिँ पत्ता लगाउन नसक्ने चिज, अनि त्यसपछि साइन्सले पत्ता नलागेपछि साइन्स त फेल भयो भन्नु पऱ्यो नि त भन्दाखेरि साइन्स फेलै भन्नु पऱ्यो भने उहाँहरूले बोलेको वचन पनि छ। तपाईँको लगातारसम्म 6 महिनासम्म न जल छ, न खाना छ, न सुत्न छ, न उठ्नु छ, एकै आसनमा बस्नु भनेको नै एउटा दुर्लभ हो। त्यही नै एक प्रकारले हामीले भन्नुपर्दाखेरि त्यही नै एउटा चमत्कारी हो। त्यस्तो देखेर पनि मान्छेले नपत्याउनु भनेको चाहिँ मान्छेको मूर्खता जस्तो लाग्छ मलाई। किनभने उहाँको शरीरहरू चाहिँ पुरै पटपट फुटिरहेको थियो, यता पनि फुटिरहेको थियो, घाउहरू थिए, लुगाहरू सबै धमिरेले खाइरहेको थियो। यो शरीरको यसको चाहिँ अङ्गहरू चाहिँ तिघ्राको यस्तो अङ्गहरू चाहिँ फुटिरहेको थियो, कमिलाले टोकिरहेको थियो, बारुलाहरूले पनि त्यहाँ चुसिरहेको हुन्थ्यो, माउरीले पनि चुसिरहेको हुन्थ्यो। त्यति बेला त्यो वेदना कस्तो होला त्यो स्वयं उहाँले मात्रै थाहा हुनसक्छ, थाहा हुनुपर्छ। उहाँलाई नै त्यो पीडा हो, उहाँले नै अनुभव गर्नुभएको छ। त्यसो भएको हुनाले यो अद्भुत हो। र एउटा कुरो जुन किसिमले पहिले उहाँको नाम राम भनेर बोलाउँथ्यो भने अब पढ्नु जाने बेलामा विद्यार्थी भन्थ्यो, जङ्गलमा जानु भएपछि उहाँलाई चाहिँ तपस्वी भन्थ्यो। त्यहाँबाट जाँदै जाँदै पाल्देन दोर्जे भन्यो, पाल्देन दोर्जेबाट नाम चाहिँ उच्चारण गर्दै जाँदाखेरि 13औँ स्टेप पुगेको अहिले थाहा पाइयो हामीले। त्यति बेला नमो गुरु बुद्ध ज्ञानी भने तपाईँले नाम सुन्नुभएको होला, त्यो उहाँको नै नाम हो। त्यसपछि उहाँको नाम एउटा अद्भुत चमत्कारी भयो। त्यो चमत्कारी भनेको चाहिँ उहाँको शरीरमा अग्नि प्रज्वलन भएको र अग्नि प्रत्याहार्य शक्ति चाहिँ त्यहाँ भएपछि त्यहाँ उहाँको नाम चाहिँ वज्रसिद्धिम्रा पनि भन्ने नाम पनि उहाँको हुनुभएको छ। त्यहाँबाट विभिन्न नामले उहाँ पुकार्दै पुकार्दै गएपछि अनि जब बोधिमार्ग चाहिँ उहाँको चाहिँ स्टेपमा पुगिसकेपछि उहाँको नामै अर्को भयो। त्यहाँबाट विभिन्न नामहरू छ। त्यहाँबाट महासम्बोधि गुरु धर्मसङ्घ अहिले उहाँको नाम छ। यो संसारमा यो नाम नै दुर्लभ छ। यो हामीले अहिलेसम्म सुनेको पनि छैन, अगाडि हामीले लेखेको पनि भेटेको थिएनौँ। यो चाहिँ एउटा अद्भुत छ। उहाँको शरीर हामीले अहिले देखिरहेको छौँ। उहाँको शरीर भौतिक शरीरमा मनुष्यको शरीर देख्छ। वास्तवमा मैले अघि नै यो मैले भनेको छु, उहाँको शरीर त्यति बेलाको उहाँको शब्द छ। त्यो अग्नि प्रज्वलन भइसकेपछि भोलिपल्टको उहाँको शरीर र त्यो दिनको शरीरमा भिन्नता छ। स्वयं तपाईँ पत्रकार हुनुहुँदो रहेछ। उहाँको शरीरमा मैले अघि नै भने घावै घाउ थियो, सबै थियो। योहरू चाहिँ मान्छे उड्नु सक्छै सक्दैन, 6-7 दिन बसेपछि 15-20 दिन भएपछि मान्छे उड्नु सक्छै सक्दैन। यो सबै चाहिँ गलिएको हुन्छ, जोडिएको हुन्छ। तर भोलिपल्ट उहाँको शरीर त्यो घाउ पनि छैन, उहाँको शरीरमा ऊ पनि छैन, एकदम फुर्तिलो कञ्चन छ। त्यो एउटा अद्भुत छ, त्यो कसरी भयो भन्ने एउटा चाहिँ प्रश्न उठ्न सक्छ। त्यही भएर चाहिँ उहाँको मनुष्यको शरीर होइन, स्वयं त्यो परमात्माको शरीर हामी भन्दछौँ। किनभनेदेखि त्यति बेला ध्यानमा बसिरहेको बेलामा त्यो दिनको घटनाको कुरा चाहिँ गुरुको वाणीबाट सुनिएको त्यो बोल्नुभएको चाहिँ शब्दबाट चाहिँ हे बाल तपस्वी तिम्रो मृत्यु हुँदैछ भन्ने आवाज आयो अरे उहाँलाई ध्यानमा बस्दाखेरि। त्यति बेला अनिखेर को रहेछ भनेर उहाँले चाहिँ ध्यानबाट टक्क आँखा खोलेर हेर्दाखेरि अष्टलोकेश्वर पो हुनुहुँदो रहेछ भनेर मनमा उति कल्पना मात्रै भएको थियो अरे। ट्याक्कै उहाँको दाहिने आँखा र बायाँ आँखाबाट चाहिँ पहेँलो र तपाईँको चाहिँ हरियो चाहिँ ज्योति चाहिँ उहाँको शरीरमा पर्ने बित्तिकै उहाँको शरीर चाहिँ छैन। परमात्माको शरीर, गुरुको शरीर, गुरुको आत्मा परमात्माको आत्मा। त्यसो भएको हुनाले उहाँको हामीले अहिले देखिरहेको शरीर चाहिँ यो भौतिक शरीर हामीलाई सजिलोको लागि मात्रै हामीले उहाँले दिइरहनु भएको छ, देखाइरहनु भएको छ। उहाँले भन्नुभएको छ स्वयं मै मैत्री भन्नुको कारण नै उहाँ चाहिँ स्वयं अहिले देखिरहेको छ, यो मूर्ति देख्नुभयो, छाँका देखिरहनु भएको छ, उहाँ नै उहाँ हुनुहुन्छ, उहाँ नै उहाँ हुनुहुन्छ।
जस्तो तपाईँको हामीले सनातन मान्दै आएको बौद्ध धर्म छ, बौद्ध धर्म र यो बोधि श्रमण धर्मसँग बिचमा के भिन्नता छ?
हजुर हजुर, यो धेरै आकाश जमिनको फरक त छ, भिन्नता छ। किन स्टेप चाहिँ जुन उहाँ पहिले जानुभएको स्टेप चाहिँ स्टेप बाई स्टेप जाँदाखेरि टेक्ने खुड्किलो चाहिँ हामीले 13औँ स्टेपसम्म चाहिँ 15औँ 16औँ स्टेपसम्म चाहिँ बुद्धको जुन बुद्ध मार्गबाट चाहिँ हामीले देखिन्छ। जति बुद्ध त्यो प्राप्त गरेको चाहिँ 13औँ स्टेपमै हुँदो रहेछन्। उहाँ चाहिँ महासम्बोधि हुनुहुन्छ। उहाँ चाहिँ भन्दाखेरि उहाँको चाहिँ स्टेप त कुरै नगरौँ होइन, अनन्त लोकको गुरुहरूले, लोक लोकोत्तर गुरुहरूले पनि अभिषेक गरेको नाम चाहिँ उहाँको नाम चाहिँ महासम्बोधि धर्मसङ्घ गुरु हो। त्यसो भएको हुनाले धेरै अन्तरको कुरा भयो। उहाँ चाहिँ स्वयं शाश्वत परमात्मा हुनुहुन्छ। बुद्धले चाहिँ उहाँले ज्ञान मात्रै प्राप्त गरेको हो। ज्ञान भनेको चाहिँ एउटा नाम होइन, त्यो एउटा चाहिँ उहाँले बुद्धत्व प्राप्त गर्यो, ज्ञान प्राप्त गर्यो, तर उहाँ बोधि मार्ग दर्शनमा उहाँ पुग्नु भएको थिएन। उहाँ बोधि मार्ग नै सर्वबोध हुँदो रहेछ, बोधि मार्ग नै भगवान मार्ग हुँदो रहेछ। त्यो मार्ग नै उहाँले प्राप्त गरेको थियो रहन्छ भनेपछि अन्तर भयो त्यहाँनिर फरक त।
अनि यो बताइदिनुहोस् न, जस्तो यहाँ धेरै श्रद्धालु भक्तजनहरू आउनुभएको छ, उहाँसँग मिल्दाखेरि भक्तजनहरूले प्राप्त के गर्नुहुन्छ?
एउटा कुरो सबै भक्तहरू आउनुहुन्छ र यस्तो यस उहाँले प्राप्त गर्ने भनेको चाहिँ अझ अघि जति पनि कुकर्म गरिएको पापहरू छ, एकचोटि उहाँको परमात्माको चाहिँ गुरुको आशीर्वादको कारणले, उहाँको स्पर्शको कारणले त्यस पापलाई चाहिँ नाश हुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। त्यसो भएको हुनाले नै उहाँहरू चाहिँ श्रद्धालु भक्तजनहरू आउनुभएको हुनसक्छ। एउटा विश्वास पनि हो, विश्वास मात्रै नभएर यो शाश्वत सत्य पनि हो फेरि है।
अनि हजुरले यो बोधि धर्म श्रमण सङ्घ अहिले कतिवटा जिल्लामा गठन भइसक्यो कि बाँकी छ कि?
हाम्रो 75 जिल्लामा चाहिँ हाम्रो भएको छैन। धर्म सन्देशहरू र हाम्रो चाहिँ भक्तहरू चाहिँ करिबन 75 जिल्लामा पुगेको छ। यो 75 जिल्लामा मात्रै नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हाम्रो सङ्घहरू गठन भइसकेको छ, राष्ट्रहरूमा पनि। र हाम्रो अहिले चाहिँ 22-25वटा जिल्लाबाट चाहिँ अनुमति पनि प्राप्त, सबै जिल्लाहरूमा बाटो चाहिँ अनुमति प्राप्त पनि गरिसक्यो।
हजुर, यो महासम्बोधि धर्म सङ्घ गुरु उहाँको अहिले शुभ नाम यही नै हो नि त।
हजुर हजुर,
अब उहाँको चाहिँ कतिवटा स्टेप छ भन्नु, अघि तपाईँले स्टेपको कुरा गर्नुभयो।
त्यो स्टेपको कुरा मैले बताउन सक्दैन। मोटामोटी गुरुसँग हामीले हतखोरीमा एकचोटि गर्दाखेरि अनि बुद्ध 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 भन्दा बुद्ध त गुरु अब ज्ञान विज्ञानले पनि पत्ता लगाउन नसक्ने ज्ञानहरू भन्छन्। हजुर, यो गुरुको ज्ञान चाहिँ भन्दाखेरि तुलना गर्नु, एउटा बुद्ध भनेको चाहिँ वास्तवमा ज्ञान प्राप्त गरेको हो र गुरुको चाहिँ महासम्बोधि भनेको चाहिँ आकाश जमिनकै फरक भन्नुभएको छ। बोधि जुन बोधि श्रवण धर्म सङ्घ छ। यो सङ्घ नै, सङ्घको नाम नै एउटा अपूर्व छ। यो सङ्घ बोधि भने एक प्रकारले ज्ञान भयो होइन, सर्वबोध भयो। सर्वबोध भएपछि अनि उहाँले के ज्ञान प्राप्त गर्यो भने प्रकृति र परमात्माको बारे दिनको घाम जस्तै उहाँले छर्लङ्ग व्याख्या गर्न सक्नु भएपछि यस्तो यो ब्रह्माण्ड छ, यो अहिलेको हामी बसिरहेको यो भूमण्डल छ, यस्तो चाहिँ हजारौँ ब्रह्माण्डहरू छन् यो आकाशगङ्गामा। त्यो आकाशगङ्गाको जुन ब्रह्माण्डहरूलाई चाहिँ जुन त्यो तपाईँको चाहिँ ठेकिरहेको, चलायमान गरिरहेको चाहिँ भगवान्हरू चाहिँ बुद्धभन्दा माथिको भगवान्हरूले चाहिँ एकैचोटि अभिषेक गरेको चाहिँ नाम चाहिँ धर्मसङ्घ। यो श्रव भनेको प्रकृति, अन भनेको परमात्मा, परमात्मा र प्रकृतिको बारेमा दिनको घाम जस्तै उहाँले चाहिँ छर्लङ्ग व्याख्या गर्नु सक्ने भएपछि उहाँले अभिषेक गरेको नाम चाहिँ धर्मसङ्घ।
अनि तपाईँको जस्तो यहाँ बुगमतीमा 8 गतेदेखि सुरु भइरहेछ, भर्खर आज 10 गते हुँदैछ। अब नयाँ आउन धेरैजना आउन इच्छा राख्नुभएको होला, तपाईँहरूले प्रचार प्रसारलाई कसरी लैजानु भएको छ?
हामीले जतिसम्म सक्छ हामीले अब मिडिया पनि, विज्ञापनको रूपमा पनि हामीले साथीहरूले दिएको रहेछ, दिनुभएको रहेछ। तपाईँले जस्तो तपाईँले सक्यो, अर्कोले सक्यो, अर्कोले यसरी दिँदै आएको हो। हामीसँग चाहिँ त्यो ऊ भएको हुनाले अब आर्थिक अभाव पनि भनौँ, अब हामी एक प्रकारले अभाव त कसरी भनौँ, सबै सङ्घहरू भएपछि सङ्घले त्यसरी उपार्जन हुँदो रहेछ होइन। र जति पनि अहिलेसम्म 20 गतेसम्म को कार्यक्रममा चाहिँ हामीले आशा गरेको छौँ धेरै श्रद्धालु भक्तहरू यहाँ सहभागी हुनुहुन्छ, यसमा दुई मत छैन, पक्कै आउनुहुन्छ। आउने क्रम जारी छ। हामीले सम्पर्कहरू एकदम अत्याधिक तीव्र गतिले बढिरहेको छ अहिले। हामी कहिलेसम्म पाउँछौँ, कहिले।